सिधै वर्सिपको बादमा म्यासेजमा हामी जानेछौँ र पास्टर सिबिनद्वारा हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। परमेश्वर हामीसँग के बोल्नुहुन्छ, पवित्र आत्मा के बोल्नुहुन्छ, अगमवाणीय वचनहरू परमेश्वरले हाम्रो निम्ति के बोल्नुहुन्छ, यो कुराहरूलाई हामी एक्सेप्ट गर्नेछौँ, रिसिभ गर्नेछौँ। आमेन।
हुन्छ, यो समय हामी सिधै आराधनामा जानेछौँ, किनभने समय धेरै बितिसकेको छ। र यो समय म सबैलाई अनुरोध गर्छु उठिदिनुहोस् अनि हामी उभिएर परमेश्वरको महिमालाई गर्नेछौँ। र तपाईँहरू जो बिसन्चो हुनुहुन्छ तपाईँ बसेर पनि गर्न सक्नुहुन्छ र हामी जो सन्चो छौँ उठेर हामी परमेश्वरको महिमा गर्नेछौँ। आउनुहोस्, हामी हाम्रो आँखालाई बन्द गर्नेछौँ अनि जतिले पनि अन्य भाषा बोल्नुहुन्छ अन्य भाषामा हामी सबैजना कोही पनि चुप लाग्ने छैनौँ। नानी बालकहरूदेखि लिएर जतिले पनि अन्य भाषा बोल्नुहुन्छ तपाईँ अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ। साथै जो बोल्नुहुन्न तपाईँ इच्छा गर्नुहुन्छ भने अन्य भाषा पाउन पनि सक्नुहुन्छ। आमेन। र प्रार्थना गर्नुहोस्, इच्छा गर्नुहोस्। इच्छा गर्नेलाई सबैले सबै कुरोहरू प्रभुले दिनुहुन्छ भनेर भन्नुभएको छ। माग्नुपर्छ, माग्नुभन्दा पहिले प्रभुले हाम्रो अर्जविन्ती सुनिसकेको हुन्छ। र आउनुहोस्, हामी सबैजना आँखा बन्द गर्नेछौँ र प्रभुको महिमाको निम्ति हामी आराधना सिधै आराधनामा जानेछौँ। आउनुहोस्, हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ। सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ, लजाउने छैनौँ। यदि हामी लजायौँ भने अप्ठ्यारो पर्छ, किनभने येशू ख्रीष्ट पनि कलवरी क्रुसमा टाङ्गिनदेखि लजाउनु भएको भए हामी साथ उद्धार मुक्ति पाउने थिएनौँ होला। हामी लजाउने छैनौँ। हामी प्रभुको महिमा गर्न आएका छौँ। एकअर्काको महिमा त हुन्छै हुन्छ, सर्वप्रथम त प्रभुको महिमा हुँदछ। हाम्रो भेला हुवाईबाट पनि आउनुहोस्, हामी हाम्रो मुख खोलेर हामी अन्तर्विन्तीको प्रार्थना गर्नेछौँ। हालेलुया, प्रभु धन्यवाद। यो समय प्रभु तपाईँको अनुग्रहमा आएका छौँ। हालेलुया। कोही पनि चुप लाग्ने छैन। हामी बोलौँ बोलौँ बोलौँ, प्रार्थना गरौँ। मातृभाषामा पनि हामी प्रार्थना गर्न सक्छौँ।
राज्य बढ्नुपर्छ यो संसारभरि। प्रभु तपाईँको राज्य खन्याउनुहोस् ताकि प्रभु हामी मिलेर प्रभु तपाईँको महिमा गर्न सकौँ, तपाईँको राज्यलाई बढाउन सकौँ भनी तपाईँसँग बिन्ती प्रार्थना गर्दै र सबै तपाईँको हातमा सुम्पन्दै यो बिन्ती पनि माग्छौँ। हामीलाई तिनी माया गर्नुहुने जिउँदो पवित्र प्रभु येशू ख्रीष्टको नाममा आमेन। तपाईँहरू बस्न सक्नु।